सिम्पल राख्दाखेरि यही होइन, सबभन्दा पहिला चाहिने चिजहरू चार पाँचवटा होइन। अब यो चार पाँचवटा चिज भन्दैमा सबभन्दा पहिला भाँडा बसाल्नु भयो, त्यसपछि चाहिँ हाल्नुपर्ने पानी, त्यसपछि चाहिँ दुध, त्यसपछि चियापत्ती होला, त्यसपछि चिनी होला, अनि दुई चारपल्ट कुमाल्नु पर्ने होला, हो कि होइन? गर्नुपर्ने यो, यसबाट बनेको चिया अर्कै हुन्छ। राखेको चिज त्यही हो। एकदम भाँडा तताउनु भयो, तातिने जतिसम्म तात्नु भयो, सबभन्दा पहिला चिनी हाल्नुभयो, त्यसपछि चियापत्ती हाल्नुभयो, बल्ल दुध हाल्नुभयो, अनि पानी बल्नु भने हालेको त त्यही हो नि। चिया कस्तो बन्छ, कस्तो बन्छ चिया भन्नुहोस् त?
Good. Good.
हो, त्यस्तै यो पछि पनि पहिला पछि दोस्रो, दोस्रो पछि तेस्रो गर्न सक्नु भएन भने त्यो पनि गयो, त्यो पनि गयो। किनकि यसको पनि प्रोसेस हो, यो साइन्टिफिक प्रोसेस हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सेल्समा जुन कुरा मान्नु पर्नेछ त्यो कुरा तपाईँहरू मैले मान्नै पर्छ, त्यो कुरा मान्नै पर्छ। चाहेर नचाहेर यो पेसाले तपाईँलाई सम्मान गरोस् भन्ने चाहनुहुन्छ भने यो पेसाले खोजेका जुन चाहिँ एक बाई एक पछि अर्को स्टेपहरू छ त्यो फलो गर्नै पर्छ सर, है। त्यसैले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु। अब यहाँ हेर्नुहोस्, यो एउटा तपाईँलाई म बताउँछु को मान्छे यहाँ सफल हुन्छ त, को मान्छे सफल हुन्छ त? यो 100जना मान्छेहरू मध्येमा 100जना मान्छे सफल हुँदै हुँदैन, हुँदै हुँदैन। यद्यपि 100जना मान्छे सफल हुने क्वालिटी क्षमता त्यसमा हुन्छ, तर पनि 100जना मान्छे सफल हुँदैन, कुनै पनि पेसामा सफल हुँदैन। यहाँ अहिले 100जनालाई ट्रेनिङ दियो, 100जनालाई ट्रेनिङ दिइसकेपछि उहाँ म्याम आएर ट्रेनिङ दिनुहुन्छ, यहाँको सरको लिडरले ट्रेनिङ दिनुहुन्छ, यहाँ दिनुहुन्छ। ट्रेनिङ दिने बेलासम्म र यो प्लान हेर्ने बेलासम्म मान्छेको यो यसले यस्तो फाइदा भएछ, यस्तो भएछ, रिकग्निसन भएछ, त्यो सब सुन्ने बेलासम्म त्यो 100जना मान्छेलाई पनि के लाग्छ, म पनि मार्केटमा गइसकेपछि योभन्दा तगडा भएर निस्किन्छु जस्तो लाग्छ। जब यहाँबाट निस्किन्छ नि, अनि फेरि मान्छे भेट्ने त त्यही हो, मसँग पैसा छैन, अब केही काम नपाएर त्यस्तो काममा लागिस् है, मान्छे बनाउने काममा लागिस् है, केही काम नपाएर मान्छे बनाउने काममा लागिस् है भन्ने मान्छेको जमात तपाईँलाई घेर्छ। घेर्ने बित्तिकै के हुन्छ, त्यो 44जना मान्छे त एक सर्टमै कहाँबाट आएको थियो कहाँ गयो थाहै हुँदैन, 44जना। अर्को 22जना मान्छे दुईटा क्वेसनको एन्सर दिन्छ, त्यसपछि भाग्छ सर। अनि 16जना मान्छे तिनवटा क्वेसनको बल्ल बल्ल एन्सर दिन्छ, त्यसपछि भाग्छ। 10जना मान्छे चारवटा क्वेसनको एन्सर दिन्छ, त्यसपछि भाग्छ। 44, 22, 16, 10 गर्दा 92 भयो। अब बाँकी रहेको 8जना छ नि, यो 8जना मान्छे नि जस्तो सुकै क्वेसन सोधोस्, को छ मलाई क्वेसन सोध्ने, को मलाई क्वेसन गर्ने, कसले मलाई त्यो क्वेसनबाट पछाडि हटाउँछ भनेर मान्छे खोज्दै हिँड्छ। मतलब क्वेसन कस्टमर क्वेसन गर्दा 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 थाक्ला, त्यो आन्सर दिँदा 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 थाक्दैन। र यही 8जना मान्छे लाइफमा सफल हुने हो सर, यही 8जना मान्छे लाइफमा ट्रु लिडर बन्ने हो। त्यस कारणले तपाईँमा त्यस्तो क्वालिटीहरू डेभलप गर्नु पर्यो कि तपाईँ त्यो 8जनामा पर्ने गरी, बुझ्नुभयो, 8जनामा पर्ने गरी काम गर्नु पर्यो। यो मासलाई मास न काम नगर्ने मासको पर्ने होइन, त्योभन्दा हट्के, त्योभन्दा छुट्टै भएर एक्लै अगाडि बढेर लिड गर्न सक्नुभयो भने बल्ल यो पेसाले जुन एउटा व्यक्ति खोजेको छ त्यो सायद तपाईँ पनि हुन सक्नुहुन्छ होइन, रियलमा तपाईँ पनि हुन सक्नुहुन्छ। त्यसैले 8 बाई 73, अब यसै यो 73 त कस्टमरको साइडको हो, म चाहिँ पछि कुरा गरौँला होइन। अब यो के हुन्छ हेर्नुहोस्, यो डिसिजन बहुत इम्पोर्टेन्ट कुरा हो मान्छेको लाइफमा नि। डिसिजन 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 बहुत कमन छ र मान्छे यसले गहिराइमा जब बुझ्छ नि, मान्छेले चार प्रकारको डिसिजन लिन्छ कुनै पनि काम गर्नको लागि। फर्स्टमा यहाँ आइसकेपछि मान्छेले के भन्छ, यो जोइन गरिसकेपछि, आफू यसमा इन्भल्भ भइसकेपछि, आफ्नो माथिको अपलाइनले लिडरले भनेको कुरा बुझिसकेपछि मलाई लाग्छ ओहो यो त मैले गर्नुपर्ने छ, 15जनालाई त मैले भेट्नुपर्ने छ यो 3 दिनमा, यो 16जनालाई त मैले भेट्नुपर्ने छ। यो डिसिजन फर्स्टमा लिने, एकजनालाई भेट्छु भनेर लिने डिसिजन। तर यो डिसिजन लिँदैमा कुनै पनि काम सफल हुँदैन सर। डिसिजन लिँदैमा काम सफल हुने भए मैले रकेट बनाइदिन्थ्यो भनेर मैले डिसिजन लिँदा बनाउन सक्छु? सक्दैन। डिसिजन लिँदैमा कुनै काम सफल हुँदैन। डिसिजन लिनु भनेको त्यो कामको लागि एक कदम अगाडि बढ्नु चाहिँ पक्कै हो। फेरि डिसिजन लिएन भने बढिन्छ कि बढिन्छ कुनै ग्यारेन्टी छैन। डिसिजन लियो भने एक कदम अगाडि बढिन्छ, त्यो स्योर हो। त्यसैले डिसिजन सबभन्दा पहिला यो डिसिजन लिन्छ हामी एकदम सोचाइमा, म 15जना भेट्छु, 16जना भेट्छु। अब जब काम आउँछ नि, हेर्नुहोस् यो दोस्रो काम भेट्ने काम, 15जनालाई म भेट्छु भनेपछि भेट्नु पऱ्यो नि सर, पऱ्यो कि परेन?
15 जनालाई भेट्दा एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, एउटाले पछाडिबाट हान्छ, अर्कोले अगाडिबाट लात हान्छ, अर्कोले पछाडिबाट लात टाउकोमा हान्छ, यो गर्छ, ठाङठाङ पर्छ र मलाई काम नगर्ने बनाउँछ, काम नगर्ने बनाउँछ। त्यति बेला मलाई के याद आउँछ? अनि मलाई याद आउँछ, बाबुको याद आउँछ, छोरा त त्यस्तो काम गर्नुहुन्न, एकदम दुःख पाइन्छ, ठ्याक्क कुरा मिल्छ, त्यो याद आउँछ। अङ्कलको याद आउँछ, अङ्कलले पनि त्यहाँ नगर है नगर त जस्तो मान्छे त एकदम सरकारी जागिर खानुपर्छ भनेको थियो, त्यहाँ याद आउँछ। अनि अर्कोले के भनेको थियो त्यो याद आउँछ। र मान्छेले यो बेलामा जब दुःख पाउँछ नि, एउटाले क्वेसन गर्छ, अर्कोले क्वेसन गर्छ, यो गर्छ, जोइन हुँदैन, ए सारा बिहानदेखि बेलुका लागिसक्यो, एउटा मान्छे जोइन हुँदैन, त्यति बेला मलाई त्यो त्यो भनेको याद आउँछ अनि मलाई काम गर्न मन नमन लाग्ने हुन्छ। र यही बेलामा मेरो 10 जना मान्छेले भनेको नमानेर के भयो त, म त जसरी पनि अगाडि बढ्नेवाला छु, त्यो 10 जनाभन्दा म 25 जनाहरूलाई भेटेर देखाउँछु भनेर डिसिजन गर्नुभयो भने नि बल्ल तपाईँ अगाडि बढ्नुहुन्छ। रिजेक्सन त कति हुन्छ कति हुन्छ सर, कुनै पेसामा एकै पटकमा एकै सटमा मान्ने मान्छे त कोही पनि पाइँदैन। त्यस कारणले रिजेक्सन फेस गर्न जसले सक्छ, यो फिजिकल लेभलको पेन त्यसैले उठाउन सक्छ, फिजिकल लेभलको पेन त्यसैले उठाउन सक्छ। अनि मान्छे के हुन्छ, जति बेला तपाईँहरूलाई ए यो गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर आउँछ नि, त्यति बेला होइन, यो जतिसुकै गाह्रो भए पनि मैले त अलरेडी डिसिजन गरिसकेको, म त एउटा लिडर हो, मैले त यो रिजल्ट ल्याएर देखाउनु पर्छ, यो 10 जना रिजेक्ट गरेर के भयो त, म अब नयाँ 25 जनामा जान्छु भने डिसिजन गर्छु नि, इमोसनल डिसिजन। त्यति बेला मान्छे सफलताको लाइनमा बल्ल अगाडि बढ्नुपर्छ, बल्ल मान्छे अगाडि बढ्ने हो, त्यत्तिकै अगाडि बढ्दैन। र कुनै पनि काम नि आजको दिनमा मैले एकदम सजिलो कुनै पनि देखाएको छैन। सजिलो काममा त न पैसा छ न इज्जत छ। जो मान्छेले गाह्रो काम गर्छ, जो काम मान्छेले गाह्रो कामलाई एउटा रिजल्ट नतिजामा पुऱ्याउँछ, त्यही मान्छेले के हुन्छ हुन्छ। र प्रत्येक चिज फेरि संसारमा के हो, टेम्पोररी हो, सब चिज टेम्पोररी हो। अहिले यो दिन भइरहेछ नि, यो पनि टेम्पोररी हो, त्यसपछि एकछिनपछि रात हुन्छ, त्यो पनि टेम्पोररी हो, त्यसपछि भोलि बिहान हुन्छ, त्यो पनि टेम्पोररी हो, त्यस कारणले पर्सि हुन्छ, हो कि होइन? सब टेम्पोररी हो। त्यस कारणले तपाईँलाई अहिले गाह्रो परिरहेछ भने त्यो पनि टेम्पोररी हो। एकदम सुख भइरहेछ भने आत्तिनु पर्ने कुनै जरुरी छैन, फेरि दुःख आउनेवाला छैन, किनकि लाइफ भनेको सुख दुःख यो मिलेरै बनिरहेको हुन्छ, सब मिलेर बनिरहेको हुन्छ, बुझ्नुभयो? त्यस कारणले यो जो मान्छेले सुरुको स्टेजमा सङ्घर्ष गर्छ, त्यही मान्छेले पछि त्यो सङ्घर्षको फल मिठोपन चाख्ने हो, त्यत्तिकै आउनेवाला छैन। त्यस कारणले यो 4 लेभलको डिसिजनमा तपाईँ खेल्न सक्नुभयो भने, यो डिसिजन गरेर अगाडि बढ्न सक्नुभयो भने कुनै दुनियाँको त्यस्तो पावर छैन तपाईँलाई रोक्न सकोस्। होइन भने एउटा पावर छ जुन तपाईँ नै हो, तपाईँलाई रोक्ने भनेको पनि तपाईँलाई हो, तपाईँलाई अगाडि बढाउने भनेको पनि तपाईँ नै हो। त्यस कारण यो डिसिजन लिने बेलामा बहुत सोच्नुहोस् है। त्यस कारण म के भन्छु, यो छोडिदिन्छु, यो त्यो भन्छु। त्यस कारणले अब तपाईँ के भन्छु, यो प्रस्पेक्टिङ हेर्नुहोस्, मान्छे छैन, मान्छे छैन, म त जहाँ पनि मान्छे देख्छु, यो प्रोडक्ट लिने मान्छे हो त जहाँ पनि देख्छु। तर अलिकति हामीले तौर तरिका मिलायौँ भने लिस्टमा चुन्छ। सेल्समा कोही पनि फेल हुँदैन, फेल केमा हुन्छ? यो प्रस्पेक्टिङमा हुन्छ। प्रस्पेक्टिङ भनेको कसलाई भन्ने, कसरी भन्ने, यसैमा फेल हुन्छ। कसलाई भन्ने सिद्धियो, रिलेटिभहरू सिद्धियो, के गर्ने हो? हेर्नुहोस्, एउटा सिम्पल एक्जाम्पल दिन्छु, त्यसपछि यहाँ के स्टेप भन्छ त्यसलाई त्यसबारेमा बताउँछु। र यसलाई जुन कुरा भन्छु त्यसलाई तपाईँले सबभन्दा पहिला आफूले माइन्डमा 50 पटक रट्ने, त्यो रटेको कुरा 300 जनामा एप्लाई गर्ने हो। त्यत्तिकै मान्छे पर्फेक्ट बन्दैन। 300 जनामा कम्तीमा छ, 300 जनामा एप्लाई गर्नु होला। सबभन्दा पहिला के गर्नुहोस्, यहाँ जानुहोस्, जानुहोस् त, त्यो चोकमा जानुहोस्, कति मान्छे छ। अघि त्यहाँ एकजना नेताजी आउने हुनुहुन्थ्यो, कति मान्छे जम्मा भएको थियो त्यो प्लेनमा है, सब त्यो हाम्रो त्यो सामान किन्ने मान्छेहरू थियो। के गर्ने हो? एयरपोर्टबाट झरेको मान्छे, फिल्म हलबाट निस्केको मान्छे, बस पार्कमा बस चढ्नलाई रेडी भएको मान्छे, या बसबाट झरेको मान्छे, यसो हेर्ने हो, यतिजना छ। मलाई के लाग्यो, मान्छे त मेरोमा आयो भने जोइन गर्न सक्छ, यो मान्छे त मैले ल्याउन सकेँ भने जोइन गराउन सक्छु, यो मान्छेलाई ल्याउन सक्यो भने त जोइन गराउन सक्छु, यो मान्छेले ल्यायो भने त निकै काम गर्ला जस्तो छ, क्या पर्सनालिटी छ हेर्नुहोस् त, उमेर सुमेर पनि भएको ढक्क काम गर्छ जस्तो लाग्यो। अनि सिधा जाने हो, केही गर्दैन। सर नमस्कार, यति गर्न सक्नुहुन्छ? सर नमस्कार गर्न सक्नुहुन्छ? कुनै स्टेप गर्न सक्दैन भने सक्दैन भन्नुहोस् है, पहिला सिधै भन्नुहोस्। सर नमस्कार गर्न सक्नुहुन्छ कि म एकदम मलाई त मान्नुपर्छ, म नमस्कार गर्ने मान्छे कहाँ हो, म त सबभन्दा यो सुर्खेतको सबभन्दा तगडा मान्छे हो, सबले मलाई नमस्कार गर्नुपर्छ भन्ने मान्छे हो हामी, त्यो हो है। सर नमस्कार हो, कोही मान्छेले पनि तपाईँ नमस्कार गर्नुहुन्छ भने मलाई किन नमस्कार गरिस् त को होस् मलाई नमस्कार गर्ने भन्छ कसैले? भन्दै भन्दैन। भन्छ भन्छ भने भन्छ भन्नुहोस् है सिधा, भन्दैन।
भन्दैन।
यति नमस्कार गर्न सक्नुहुन्छ? फर्स्टमा हेर्नुहोस्, केही छैन यो सेल्सको प्रोसेस, मान्छे यही छ, त्यो नचिनेको मान्छे नमस्कार है। त्यसपछि सर यो म कति पटक आइसकेँ सुर्खेत, तर पनि यो एयरपोर्ट कता पर्छ अथवा यो कुन कुन के के ताल रे बुलबुल के के ठाउँ छ नि दुनियाँ, एउटा सजिलो ठाउँ सोध्नु सकेसम्म सजिलो ठाउँ त्यो जाने कता हो अथवा कुनै चिजको बारेमा सजिलो चिजको बारेमा सोध्नुहोस् सरलाई, सर त्यो कता के छ भनेर सोध्नुभयो भने उसले थाहा भयो भने त्यो एन्सर दिनु थाहा भएको त्यो मान्छेले अरूलाई बताउन नि आतुर हुन्छ, बताउन आतुर हुन्छ कि हुँदैन?
सर।
हुन्छ। अनि बताउँछ बताउँछ बताउँदैन। अनि हेर्दाखेरि ओहो, अनि एप्रिसिएट गरिदिनुहोस् त्यहीँ, सर कस्तो तपाईँलाई त सब कुराको बारेमा थाहा रहेछ है, सरले के काम गर्नुहुन्छ यदि सोध्न सक्नुहुन्छ? के के भन्यो अहिलेसम्म? यही हो सिकाउन आएको के। सबभन्दा पहिला नचिनेको मान्छेमा झर्नुभयो, नचिनेको मान्छेमा हेर्नुभयो, यसो हेर्दाखेरि यो मान्छे एकदम टिपटप जस्तो लाग्यो, यसलाई मैले आफ्नो पेसामा ल्याएँ भने यसले त काम गरिदिन्छ, यसले त प्रोडक्ट किनिदिन्छ, प्रोडक्ट बेच्छ जस्तो लाग्यो। अनि सबभन्दा पहिला उसलाई नमस्कार गर्ने, शङ्का छ फेरि गर्छै गर्दैन कुनै ग्यारेन्टी छैन, शङ्का गरेको नचिनेको फेरि होइन। अनि के गरेँ, नमस्कार गरिसकेपछि सबै सजिलो ठाउँको बारेमा सोधेँ, सोधिसकेपछि सबै आइडिया रहेछ भन्ने कुरा के गरेँ बताएँ, सरलाई कति राम्रो सबै जानकारी रहेछ भने, त्यो सर के काम गर्नुहुन्छ भनेर सोध्यो भने सरले फल्नाले यो म त्यो मान्छेले एउटा न एउटा काम गर्छु बताउँछ कि बताउँदैन? टिचर गर्छु बताउला अथवा ब्याङ्कमा क्यासियर बताउला, के गर्ला यो गर्ला त्यो गर्ला बताउँछ। अनि आफ्नो त्योमा के भन्छ थाहा छ, यदि रिलेसन बनाउने हो भने कमन एजेन्डा मिलाउनुहोस् भन्छ। जस्तै कोही टिचर छ, ब्याङ्कको क्यासियर छ भने ओहो सर हजुर र म त लगभग लगभग एउटै एउटै काम पो गर्ने फिल्डको परेछ, हजुर चाहिँ टिचिङ काम गर्नुहुन्छ, हजुर त ब्याङ्कमा काम गर्नुहुन्छ, एउटा जागिर खानुहुन्छ, तर म टिचिङ गर्दा गर्दै ब्याङ्कमा काम गर्दा गर्दै आफ्नो कमाइलाई कसरी बढाउने भन्ने पेसामा पो म काम गर्छु भन्नुभयो भने मान्छे के हुन्छ, इन्ट्रेस्ट हुन्छ। सर यो बारेमा अनि जान्न चाहनुहुन्छ भन्ने अर्को क्वेसन, उहाँले के भन्छ, त्यो कोर्स मलाई दुनियाँ गर्ने भन्यो भने सरी सर भनेर निस्किने होइन भने यस्ता नचिनेको मान्छे त कति पाइन्छ कति पाइन्छ। उसले जान्न चाह्यो भने सर यसको लागि एउटा एपोइन्टमेन्ट फिक्स गरौँ भने एपोइन्टमेन्ट फिक्स गर्ने तरिका बडा सिम्पल छ। तर मलाई के हुन्छ, लाज लाग्छ सर यो गर्नलाई, पाउन परेको छ मलाई, लाखौँ कमाइ महिनामा चाहिएको छ, 10 जना टिम जोइन गराउनु परेको छ, तर नमस्कार गरेर क्वेसन सोधेर यस्तो जान्न चाहनुहुन्छ भन्नलाई मलाई लाज लागेको छ, लाज लागेको छ। नत्र हेर्नु त सब म त के यो सब मान्छे किन किन जसलाई परेको हुन्छ, किनकि यो पेसामा कुनै क्वालिफिकेसनको जरुरी छैन छ। डिप्लोमै पास गरेको हुनुपर्छ भन्ने छ, यो यति नै क्वालिफिकेसन पास गरेको हुनुपर्छ भन्ने छ छैन। त्यस कारण हेर्दाखेरि अलिकति जो काम गर्ला जस्तो देखियो त्यहाँ एकदम सट्ट नमस्कार गर्ने, के आफूले सोध्ने, जान्ने भएर आफूले बताउने होइन, सोध्ने, तल पर्ने। त्यसपछि आफ्नो आफ्नो दुईजनाको बिचमा के राख्ने, कमन एउटा टपिक बनाउने, त्यसमा आफ्नो के पेसालाई जोड्ने, जोडिसकेपछि सर यसबारेमा पनि जान्न चाहनुहुन्छ, म्याम यसबारेमा पनि जान्न चाहनुहुन्छ भन्ने, म पनि के अलिकति इन्ट्रेस्ट त लाग्यो तपाईँले भनेपछि भन्यो भने आफूले के गर्ने, एजेन्डा के अरे एपोइन्टमेन्ट फिक्स गर्ने। एउटा सिम्पल छ प्रोसेस। र हामी यो गर्दैनौँ। कम्तीमा 300 जनामा प्र्याक्टिस गरेर 200 जनाको मान्छेको झापड खाइसकेपछि बल्ल ममा मास्टरी आउँछ सर, त्यसको त्यतिकै आउँदैन मास्टरी गाने हो। यही प्रोसेस हो मेन। र जो मान्छेले यो प्रस्पेक्टिङ गर्न सक्यो नि, अनि प्रस्पेक्टिङ भनेको के हो थाहा छ? एपोइन्टमेन्टमा फिक्स भयो नि, भोलि 2 बजे त्यो मान्छेलाई भेट्नु छ, भोलि 2 बजे यो मान्छेलाई भेट्नु छ। अनि म के गर्छु माइन्डमा, यो मान्छे टिचिङ हो, यो मान्छे क्यासियर हो, यो मान्छे एकदम काउन्सिलर हो, यो मान्छे नेता हो, यो मान्छे डक्टर हो, यो इन्जिनियर हो। यति मान्छेलाई मैले भेटिसकेपछि कुनै न कुनै पेसामा त उयो आबद्ध छ नि, छ कि छैन सर? छ। त समाजसेवै होला, समाजसेवै नै भन्ला, यो आबद्ध छ। अनि म के गर्छु, अनि भोलि 2 बजे अथवा बिहान 8 बजे भेट्न लागेँ, त्यो मान्छेलाई भेटिसकेपछि यसरी सुरु गर्छु। त्यसपछि उसले मलाई यस्तो क्वेसन गर्न सक्छ, त्यसो गरेर म फेरि एन्सर दिन्छु, अनि सबै आफ्नो बारेमा परिचय दिन्छु, आफू कहाँबाट गर्दै गर्दै यहाँ आएँ, आफ्नो पेसालाई पनि अगाडि ल्याएँ। सो जुन माइन्डमा खेलाउँछ नि सर क्वेसनहरू, आफूले आफूलाई कुरा गर्छ नि, त्यसलाई भन्छ प्रस्पेक्टिङ। त्यसलाई भन्छ प्रस्पेक्टिङ। दुई तरिकाको प्रस्पेक्टिङ भन्नुभयो। यसरी मान्छेलाई आफूप्रति इन्ट्रेस्ट गराउने हो। अब भन्ने बित्तिकै जाने बित्तिकै एकदम फेरि ए हाम्रो त म त यस्तो काममा छु सर, दुनियाँलाई एकदम क्यान्सर नभए सब हस्पिटलमा क्यान्सर भरतपुरमा गएर पनि उहाँ काठमाडौँमा गएर पनि ठिक नभएकोलाई एकदम ठिक हुने यो औषधि यहाँ आया, यो भन्न जरुरी नै छैन, जरुरी नै छैन। सुरु गल्ती यही हुन्छ, कति बेला भनौँ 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 लाग्छ, किनकि प्र्याक्टिसको कमी छ नि त, होइन? त्यस 300 जनामा यो कुरा प्र्याक्टिस गर्नुहोस्। 301 जनादेखि तपाईँको एकजना पनि मिस जाँदै जाँदैन, ल यो ग्यारेन्टी हो। तर मलाई के 300 जना पुऱ्याउनमै मेरो दाँतबाट पसिना आउँछ, त्यही पसिना आउँछ। अनि मलाई चाहिएको छ लाख रुपियाँको महिनाको कमाइ, अनि मलाई चाहिएको छ एकदम ठुल्ठुलो लिड टिमलाई लिड गर्ने। कमसेकम त्यो लिड गर्नको लागि तपाईँ त्यो लेभलमा काम गरिसकेको, जुत्ता खियाइसकेको, 10 जनाको झापड खाइसकेको हुनु पर्यो। त्यसो म त सेल्समा के भन्छु थाहा छ? सेल्समा म के भन्छु, तपाईँ यो घरबाट निस्किने बेलामा एउटा माइन्डमा सोचेर निस्किनुहोस्। के निस्किनुहोस्? आज मलाई त्यस्तो मान्छेसँग भेट्नु छ जुन मान्छे मसँग भेट्न चाहन्न। त्यो हिँडिरहेको हो, के काम गर्ने मान्छे तपाईँसँग भेट्न चाहेकै थिएन, तपाईँलाई चाहेको थिएन, तर तपाईँले चाहेको। तपाईँहरूलाई अहिले यो ट्रेनिङ चाहिएको छैन होला, तर मलाई दिनु छ। तपाईँहरूलाई किन्नु छैन होला, मलाई बेच्नु छ। त्यो त हुनु पऱ्यो नि। तपाईँलाई किन्नु छैन सर, मलाई बेच्नु छ। तपाईँलाई ट्रेनिङ सुन्नु छैन, मलाई सुनाउनु छ। तपाईँलाई जोडिनु छैन, मलाई जोडाउनु छ। तपाईँलाई मेरो टिममा आउनु छैन, मलाई ल्याउनु छ। यो त हिम्मत हुनु पऱ्यो नि। त्यस कारण माइन्डमा के सोध्ने हो, म आज घरबाट निस्किसकेपछि त्यस्तो मान्छेलाई भेट्नुपर्छ जुन मसँग भेट्न चाहन्न, र भेटिसकेपछि त्यस्तो कुरा सुनाउनु पर्छ जुन ऊ मसँग सुन्न चाहन्न। ए किन्न, यहाँ आइज न, यो गर्न, यो गर्न, पैसा निकाल्न। कसले निकाल्न चाहन्छ? बल्ल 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 दुःख गरेर कमाएर अलिअलि जम्मा गरेर पैसा निकाल्न कसले चाहन्छ सर? तपाईँ निकाल्न चाहनुहुन्न, मलाई निकाल्नु छ, जसरी पनि निकाल्नु छ। यो दुईटा कन्सेप्टमा राख्नुहोस्। अब यो गर्नको लागि नि यो कुनै पिएचडी कुनै मास्टरी चाहिन्न। एउटा सेल्समा म के भन्छु थाहा छ? दुईटा डिग्री, एउटा सर हरामीपनको पिएचडी, बेशर्मीको डिग्री। तपाईँलाई जोड्नु छैन, मलाई जोडाएरै देखाउनु छ। योभन्दा हरामीपन के हुन्छ? त्यो डिग्री मसँग छ, त्यो डिग्री मसँग छ, त्यो डिग्री तपाईँसँग पनि हुनु पर्यो। म त होइन आउन्न आउन्न प्रोग्राममा आउन्न कि आउन्न, ए मलाई चाहिन्न कि चाहिन्न, त्यस्तो चाहिन्न भनेको छ, लेखेर छ, ए आउनुपर्छ कि आउनुपर्छ भन्छ, आउनुपर्छ। योभन्दा लाजको मर्नु कुरा के हुन्छ? तर पनि मलाई गर्नु छ। यही दुईटा कुरा गर्दा गर्दै मैले भनेको जति पैसा कमाउँछु, मैले भनेको जस्तै सामान आफ्नो श्रीमतीलाई बर्थडेमा गिफ्ट दिन सक्छु, मलाई श्रीमानलाई आफ्नो